नेत्री रामकुमारी झाँक्रीलाई कम त आपत छैन, उठे पनि ट्रोल, बसे पनि ट्रोल। हिजो एमाले फुटाउँदा पार्टीका अध्यक्ष केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिँदा पनि ट्रोल, आज नेकपा एमालेमा फर्किँदा पनि ट्रोल, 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 ट्रोल। साँच्चै ट्रोलले झाँक्रीलाई नछाड्ने नै भयो। विगतमा धेरै ट्रोल भएर होला आज पनि झाँक्रीलाई ट्रोल बन्छु कि भन्ने चिन्ता रहेछ।
तपाई साथीहरूका सयौं क्यामेरा मेराप्रति फर्किरहँदा मलाई थाहा छ, तपाईहरूले मलाई विगत र आजलाई हेरेर ट्रोल गर्ने हुनुहुन्छ होला, तर मलाई स्वीकार्य छ।
हुन पनि झाँक्रीले ट्रोल बनाउने कन्टेन्ट भने आफै नै तयार पारिदिन्छन्। विगतमा ट्रोल भएका झाँक्रीका केही तस्बिरकै विषयमा चर्चा गरौँ। शरीरमा प्रतिगमन मुर्दाबाद लेखिएको कालो कपडा, मुखमा कालो टेप र हातमा कालो कपडा बाँध्ने झाँक्री नै हुन्। तत्कालीन प्रधानमन्त्री र आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओली विरुद्ध आयोजित कार्यक्रममा झाँक्री यो हुलियामा भाषण गर्न मञ्चमा पुग्दा धेरैको ताली खाइन् र गाली पनि पाइन्। यो झाँक्रीको स्टन्टबाजी थियो। त्यसबेला बोल्न पाइन्छ, बोल्नकै लागि गणतान्त्रिक व्यवस्था ल्याएको भन्दै ओलीको कडा आलोचना गर्दा तत्कालीन प्रचण्ड माधव पक्षका नेता कार्यकर्ताहरूबाट वाहवाही पाइन्। तर अहिले भने यो तस्बिर नै झाँक्रीका लागि भारी परिरहेको छ। अब अर्को तस्बिर पनि हेरिहालौँ। यो तस्बिर हो 2078 भदौ 2 गतेको। एमालेलाई फुटाएर नेकपा एकीकृत समाजवादी नामको दल दर्ताका लागि निर्वाचन आयोग पुग्दा नेता माधवमा नेपालको हात नै छोपेर घिसारेर निर्वाचन आयोगमा पुग्दा त्यति बेलै यो तस्बिर निकै भाइरल बनेको थियो। त्यसबेला अरूले साथ दिए पनि नदिए पनि पार्टी फुटाउन आफूले साथ दिने सन्देश नेपालको हात तानेर दिएकी थिइन्। त्यति बेला मुखमा बाँधेको कालो टेप झाँक्रीलाई सुहाएको थियो थिएन, तर यसपटक भने पक्कै सुहाउँछ। किनभने अब एमालेमै फर्किएपछि लाज छोप्नै भए पनि मुखमा कालो टेप त टाँस्नु नै बेस होला। नभए कुन मुखले बोल्ने हो, कुन मुखले चर्को भाषण दिने हो झाँक्रीज्यू? आम नागरिक मात्रै नभएर एमालेकै कार्यकर्ताहरूले प्रश्न सोध्ने नै छन्। एमालेमा फर्किँदा भने झाँक्रीले घर फर्क अभियान लेखिएको रातो फेटा टाउकोमा बाँधेर फर्किन्। हिजो नेकपा एमाले पार्टी विभाजन गर्दा मुख्य भूमिका निर्वाह गर्नेमा झाँक्री पनि एक थिइन्। एकीकृत समाजवादी गठन गरेर निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदा माधवकुमार नेपालको हात समातेर निर्वाचन आयोग पुग्दा निकै ट्रोल बनेकी थिइन् झाँक्री। पार्टी विभाजन भएको 4 वर्षपछि पुनः झाँक्री एमालेमै फर्किँदा कुनै आत्मगलानी भयो कि भएन होला, अलिकति शरम लाग्यो कि लागेन होला, तर ट्रोल हुन्छु भन्ने थाहा पाएरै होला एमालेमा भित्रिँदा ट्रोल बनाए पनि स्वीकार गर्ने झाँक्रीको भनाइ छ।
तपाई साथीहरूका सयौं क्यामेरा मेराप्रति फर्किरहँदा मलाई थाहा छ, तपाईहरूले मलाई विगत र आजलाई हेरेर ट्रोल गर्ने हुनुहुन्छ होला, तर मलाई स्वीकार्य छ। ताकि यो आजको वास्तविकता हो, यो वास्तविकताबाट हामी टाढा भाग्न सक्दैनौँ। त्यसकारण नेकपा एमाले र नेकपा एमालेको नेतृत्व भर्सेस जेनजी आन्दोलन र त्यसका स्टेक होल्डरहरू र जेनजी आन्दोलनका पीडित पक्षहरूको सायद एउटा ध्रुवीकरण सुरु भयो।
हिजो एमालेका अध्यक्ष ओलीलाई झाँक्रीले केही भन्न बाँकी राखेकी थिएनन्। ओलीलाई नैतिकताको कोसीमा राखेर तौलेकी झाँक्री आज उनकै सामु गिडगिडाउँदै पुग्नु नै उच्च कोटिको नैतिकता होला, होइन त झाँक्रीज्यू? पार्टी विभाजन गरेर 4 वर्षमा के पाउनुभयो? हुन त सहरी विकास मन्त्री हुनुभयो क्यारे, होइन त? एमालेलाई प्रतिगामी भन्ने झाँक्रीका लागि अब एमाले नै प्यारो बनेको छ। झाँक्रीलाई अध्यक्ष ओलीले पुनः स्वागत गर्दै भने कुनै पद माग्नु भएको छैन, भुइँमै बस्न पनि तयार रे। अब लाज पचाएरै भुइँमै बस्ने त होला नि झाँक्रीज्यू, कि कसो? यो सबलाई झाँक्रीको नियत भन्ने कि समयको खेल भन्ने होला?
नेकपा एमाले नै कम्युनिस्ट आन्दोलनको 2006 सालदेखिको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भन्ने कुरामा कुनै शङ्का रहेन। यो कम्युनिस्ट आन्दोलनको मात्रै मूल प्रवाह होइन, यो नेपाली लोकतान्त्रिक आन्दोलनको, समानता न्यायको आन्दोलनको, जनजीविकाका सवालको आन्दोलनको मात्रै होइन, विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पुरा गर्ने त्यो सङ्कल्प जनतालाई देखाउने पार्टी पनि हो र त्यसको नेतृत्व यही हो। र सँगसँगै नेपाल मात्र होइन, जुनसुकै मुलुकहरू आफ्नो जियोपोलिटिकल अवस्थाबाट गुज्रेरै आएका हुन्छन्। खास गरी यो विकास, समृद्धि र सुशासनका सवालमा मात्रै होइन, त्यो देशको सार्वभौमिकताको लागि पनि जियोपोलिटिक्स एकदमै डरलाग्दो अपरिहार्य कुरा हुन आउँछ। त्यो सन्दर्भमा नेकपा एमाले आजका ती वास्तविकता, हिजोका ती वास्तविकतालाई बोकेर आएको एउटा राष्ट्रवादी देशभक्तहरूलाई सङ्गठित गरेको बलियो र जबरजस्त पार्टी हो र त्यसको नेतृत्व हामीसँगै छ आज। र आज म यो किन नेकपा एमालेको अगाडि ठुलो अवसर भन्छु भने, जसका व्यावसायिक प्रतिष्ठानहरू जले, निजी घरहरू जले, भित्रै जलाइए, सार्वजनिक सम्पत्ति जले देखिरहेका छन्, ती जलिरहेका छन्, ती हर मान्छेले आज नेकपा एमाले खोजिरहेको छ, सोचिरहेको र त्यसको पक्षमा आफ्नो जनमत दिइरहेको छ।
धेरै भन्नै परेन। आज म यो दिन अतिशयोक्तिपूर्ण ढङ्गले पनि भन्न चाहिन, मेरा केही अभिव्यक्तिहरू सायद हुन्थे। केही दिनहरू, केही पात्रहरू नेकपा एमालेको साथीहरू जसरी जनताको सुरक्षाको लागि आफूलाई साबित गर्न उभिए, त्यसपछि मान्छेहरू घरबाट बाहिर निस्केको सामान्य अवस्थामा भएको कुरालाई हामीले बिर्सिनु हुँदैन। उहाँहरू सबैजनाप्रति सम्मान छ र शुभकामना नै छ, तर त्यहाँबाट केही हुँदैन। साथीहरूलाई अलमलमा त्यहाँ नरहन र मूल प्रवाहमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा सबैजना गफ मिल्नेहरू एउटा फलैचामा बसेको राम्रो, गफ मिल्नेहरू एउटै यात्रा हिँडेको राम्रो, गति समान हुनेहरू सँगै यात्रा गरेको राम्रो, गतिमा असमान भएकाहरू सँगै नहिँडेको राम्रो। त्यही कारण हामी गतिको डिरेक्सन र गति समान नदेखेर हामीले आफ्नो गति समान, दृष्टिकोण समान, गन्तव्य समान भएको यात्रामा हामी पायौँ। साथीहरू, तपाईँहरूले पनि डिलेमामा नहुनु। यो राष्ट्रिय अभियान रामकुमारी झाँक्री किसान श्रेष्ठ सहितका मान्छेहरूको प्रेमले आयोजना गरेको कार्यक्रम होइन नेकपा एमाले। यो राष्ट्रिय सङ्कल्प पुरा गर्ने उदार छाती हो, उदार दिल हो। म देख्छु कि नेकपा एमाले हिजो जे थियो आज त्यो छैन र यो धेरै फरक छ। हर मान्छेहरूका लागि हाम्रो आदरणीय अध्यक्ष, हाम्रो अभिभावक उदारतापूर्वक सब मान्छेलाई घर फर्क भनेर छाती ओपन गरेको यो दृश्य हो। त्यसकारण यो दृश्यमा सबै परिवर्तनगामी, सबै प्रगतिशीलहरू मौसम हेरेर चङ्गा उडाउने मान्छे होइन, गन्तव्य हेरेर बोइङ उडाउने दृढ सङ्कल्प भएका क्याप्टेनहरू यो पार्टीमा फर्क्यौँ।
देशको सबभन्दा बढी जनताले भोट दिएको, सबभन्दा बढी जनता जहाँ छन्, सबभन्दा बढी कार्यकर्ता जहाँ छन्, त्यो पार्टीलाई साँगुरो चित्त भएको अटाउँदै नअटाउने भनिराखेका छन्। यहाँ कोही पनि खाँदा खाँद गरेर बस्नुपर्ने अवस्था छैन, फराकिलोसँगले मजाले बस्न पाइने गरी स्पेस छ नेकपा एमाले। जुन पार्टी ठुलो छ उसैलाई भन्छन्। जुन पार्टीमा कस्तो गाउँ खाने कथा जस्तो हेर्नुहोस् न, गाउँ खाने कथामा के भन्छ? काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा, वरीयता क्रम दोस्रो पनि तैँले लैजा, तेस्रो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा, युवा युवा यस्ता यस्ता हामीलाई दे। गाउँ खाने कथा यस्तै भन्छ। यो यस्तै भइरहेको छ। काम गर्ने सक्रियता भएका, सामर्थ्य भएका, भिजन भएका। अब कहिले कहिले त राम्रो भन्दा राम्रो ब्याडमिन्टन खेलाडीले गलत हानेर बाहिर उछिटिँदैन, कहिले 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 त उछिन्छ नि। टेबल टेनिस खेलाडीले एकदम फास्ट खेलिराखेको हुन्छ, एउटा बल फ्याट्ट गलत लागेर कहिले कहिले बाहिर उछिटिन्छ। बल बाहिर उछिटिएपछि तुरुन्तै फर्किनु पर्थ्यो, अलिकति अलमल भयो। तर पनि साथीहरूले अहिले नेकपा एमाले आह्वान त गऱ्यौँ हामीले, तर जोड गरेर आउ न आऊ भनेर फकाइ फुलाइ गरेर हाम्रो आग्रहले होइन, उहाँहरूको अनुभवले घर फर्किनु भएको। हामीले आह्वान गऱ्यौँ, एकदम सम्झाइ बुझाइ फकाइ फुलाइ, दोस्रो वरीयता दिन्छु, तेस्रो वरीयता सोध्नुहोस् त के दिन्छु भन्दाखेरि केही पनि दिन्छु भनेको छैन। नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिमा परिणत गरौँ, विकास गरौँ। निर्णायक राष्ट्रिय शक्तिमा विकास गरेर यसले देशलाई सही दिशामा लाउँछ। हाम्रो पार्टीको तर्फबाट ठुलो भुल भयो, चुक भयो, कमी रह्यो। हामीले भन्ने गऱ्यौँ। विभिन्न ठाउँमा देखेका पनि थियौँ हामीले, के भइराखेको छ, के हुन्छ। श्रीलङ्का देखेका थियौँ, बङ्गलादेश देखेका थियौँ। बङ्गलादेश बनाइदिन्छु भनेर त आततायी तत्त्वहरू त पार्लियामेन्टमै बोलेका बोलै थिए त, अन्त पनि बोलेका बोलै थिए, बङ्गलादेश बनाउँछौँ, आगो लाउँछौँ, तोडफोड गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। त्यो त पहिलेदेखि भनेका भनै थिए। हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती हो। हामीसँग नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन, यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। अनि अरूको घरमा आगो लगाउने, सम्पत्ति स्वाहा पारिदिने, ती चिनिएका छन् तत्त्वहरू, गिरफ्तार गर्न नहुने, गिरफ्तार गरे छोडिहाल्नुपर्ने, मुद्दा चलाउन नहुने, कारवाही गर्न नहुने हुन्छ। सरकारलाई म चेतावनी दिन चाहन्छु, यस्तो प्रवृत्तिले, दण्डहीनताको प्रवृत्तिले दीर्घकालीन प्रतिशोध जन्माउन सक्दछ समाजमा र दीर्घकालीन अशान्ति हुन सक्दछ। त्यसकारण समयमै कानुनी कारवाही गरेर यस्ता कुराहरूलाई निराकरण गरिनु उपयुक्त हो। विघटित संसद पुनर्स्थापना गराएर, प्रतिनिधि सभाको पुनर्स्थापना गराएर, फेरि चुनाव गराएर अथवा लोकतान्त्रिक ढङ्गले लोकतन्त्र पुनर्स्थापित गरेर संविधान जोगाएर अगाडि बढ्ने बाटोमा अगाडि बढ्छौँ, सफलताका साथ अगाडि बढ्छौँ। यही हाम्रो नीति हो। हाम्रो महाधिवेशन हुँदैछ यही मङ्सिर 27, 28, 29 मा। त्यो महाधिवेशन अत्यन्तै भव्य हुनेछ। त्यसको उद्घाटन समारोह कस्तो हुनुहुन्छ अस्ति नै महासचिवले भनिसक्नुभयो, मैले दोहोऱ्याइरहनु पर्दैन। काठमाडौँले नदेखेको र्याली सभा मङ्सिर 27 गते देख्नेछ। नेकपा एमाले के हो, यसको छाती साँगुरो भयो भन्दैछन्। मङ्सिर 27 गते छाती कत्रो छ हेर्न आउनु। एमाले जनप्रदर्शनको प्रारम्भ हामी गर्छौँ मङ्सिर 6 गते शनिबार। त्यसलाई हामीले हुने बिरुवाका चिल्लापात भनेर देखाउनु पर्नेछ कि नेकपा एमाले अबका दिनमा हाम्रो प्रदर्शन, हाम्रो विरोध प्रदर्शन अगाडि कसरी जान्छ भन्ने कुरा 6 गते हामी देखाउँछौँ। त्यसको तयारीमा जुट्न म सबै साथीहरूलाई आग्रह पनि गर्दछु। आज हामी अलिकति अलिकति बढेका छौँ। हाम्रो आकार, प्रकार, सामर्थ्य सबै चिज अलिकति बढेको छ। साथीहरू घर फर्क अभियानको थालनी गर्दै घर फर्किनु भएको छ र सँगसँगै जेनजी र युवा साथीहरू, पहिले कहिल्यै एमालेमा नभएका साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। यो दुईटै घटनाले नयाँ समयको सङ्केत गर्दछ। नेकपा एमाले अब कता जाँदैछ भन्ने कुराको यसको भविष्यतर्फको सङ्केत गर्दैछ। र म जेनजी भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई एमालेमा सामेल हुन आग्रह गर्दछु र बाँकी साथीहरू जो पार्टी प्रवेश गर्न बाँकी हुनुहुन्छ, घर फर्कन बाँकी हुनुहुन्छ, उहाँहरूलाई घर आउन आग्रह गर्दछु, फर्किन आग्रह गर्दछु। र अरूतिर अल्मलिएर बसेका एमाले नभइसकेका, पहिले पनि नभएका साथीहरू अल्मलिएर जिन्दगी एक बारको हो है, एक बारको जिन्दगी अलमलमै बित्यो भने पुण्य कार्य कहिले गर्नुहुन्छ? त्यसकारण साथीहरूलाई नअल्मलिनुहोस्, एमालेमा आउनुहोस्। देश बनाउने जस्तो ठुलो कुरा के हुन्छ? देशबाट गरिबी हटाउने जस्तो ठुलो कुरा के हुन्छ? अरू कसैले गर्न सक्दैन, एमाले गर्ने हो। आउनुहोस् सबै साथीहरू एमालेमा आउनुहोस्, देश बनाउन।